हेलो, नमस्ते, लासो फेफुला, जुजुलप्पा, सलाम वालेकुम, प्रणाम। We are the Panda Pixel Production and this is It's Quiz Show presents Guess the Nepali Song. So हामी आज पनि आइसकेका छौँ तपाईँहरूलाई मनोरञ्जन दिनलाई। त्यसै गरी विभिन्न ऱ्यान्डम मान्छेहरूलाई क्वेसन सोध्नेछौँ, गेस the Nepali song गर्नेछौँ। हामीलाई युट्युब, फेसबुक, इन्स्टा लगायत सबमा हामीलाई फलो गरेर सपोर्ट गरिदिनु होला र कमेन्ट छोडिदिनु होला है त। सो हामी गेम खेल्नलाई मान्छेहरू खोज्दैछौँ। सो यहाँ भेटिसक्नु भएको छ। Hello everyone.
Hi.
Hi.
So तपाईँहरूको नाम भनिदिनु न एकचोटि।
जान्वी।
फेरि भनिदिनु त।
जान्वी।
मेरो नाम चाहिँ रुद्राक्ष।
सो हामीले चाहिँ एउटा गेम लिएर आएको छौँ जसमा चाहिँ हामी सर्टेन इमोजीहरू देखाउँछौँ, त्यहाँबाट तपाईँहरूले चाहिँ नेपाली सङ गेस गर्नुपर्छ। सो तपाईँहरूले हामीलाई कतै देख्नुभएको थियो?
देखाएको छ।
कता हो?
युट्युबतिर।
टिकटकतिर। ओ, हामी पनि हल्का हल्का पपुलर छौँ है साथीहरू। ल, hello everyone.
Hello everyone. Hello everyone.
So तपाईँहरूले इन्ट्रोड्युस गरिदिनु न, कुन कलेज पढ्नुहुन्छ, कतिमा पढ्नुहुन्छ, नाम पनि भनिदिनु।
मेरो नाम आश्रया बास्कोटा, म चाहिँ हिमालय दर्शन कलेजमा थर्ड सेममा पढ्छु।
सेम कलेज, सेम ब्याचलर हामी पढ्दैछौँ। मेरो नाम चाहिँ ऐश्वर्या आचार्य।
सो तपाईँहरूले हामीलाई कतै देख्नुभएको थियो?
तिमी त मेरो साथी नै हो आशिष।
सो तपाईँले?
अह, मैले त देखेको छैन।
सो हामीले चाहिँ गेम खेलाउँछौँ, it's quiz so भन्ने च्यानल छ हाम्रो।
मैले हेरेको छु।
नाम भनिदिनु न।
जिज्ञासा श्रेष्ठ।
संस्कार श्रेष्ठ।
सो हामीले चाहिँ गेम खेलाउँछौँ जहाँ चाहिँ सर्टेन इमोजीहरूबाट तपाईँहरूले नेपाली सङ गेस गर्नुपर्छ है त। Are ready? तपाईँहरू खेल्न रेडी हो त?
Ready ready.
Over ready, over.
तपाईँहरू खेल्न चाहनुहुन्छ हामीसँग?
हस्।
हुन्छ।
हुन्छ।
ओके।
सो तपाईँहरूलाई पनि सजिलो हुन्छ, म त्यहाँ बसेर तपाईँहरूलाई गेम खेलाउँछु है त। सो तपाईँहरूको फर्स्ट क्वेसन हेरिदिनु त, गेस the Nepali song. ल, तपाईँहरूको लागि फर्स्ट क्वेसन ल हेरिदिनु।
के हो रे? फुल र दुईजना कपाल छ, फुल काँडा र कपाल।
के हो यो?
गेस गर्नु न, गेस गर्नु।
यो त के हो यस्तो, आम्मा यत्रो गाह्रो।
सो ल, फर्स्ट क्वेसन तपाईँहरूलाई हेरिदिनु है त।
फुल काँडा।
राम्रो राम्रो, ठिक छ। फुल हो सुरुको वर्ड।
फुल सेकेन्डको काँडा नै हो होइन?
फुल होइन।
सेकेन्डको काँडा होइन?
होइन।
फुल लट्ठी। फुल भाटा।
फुलभन्दा तलतिर के छ हेर्नु त?
क्रस।
क्रस।
क्रस भनेको फुल फुल होइन।
रङ।
फुल के हो?
ओइ, मिलाउन मिलाउन खोज्दैछ है मेरो साथीले। क्यारे क्यारे?
फुलको आँखामा त होइन।
Incorrect, incorrect.
फुल काँडा र दुईटा कपाल।
हिन्ट दिन्छु तर तपाईँले सुरुमा गेस गर्नुपर्छ।
ल, म एउटा गेस गरौँ।
ल।
फुल।
नाइस नाइस, फुलै हो सुरुको वर्ड।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
राम्रो गेस तर इनकरेक्ट।
क्या जुक्काएको त, खोइ त हिन्ट अब यसपछि।
यो सेकेन्ड वालाको हिन्ट देऊ न।
फुल होइन, त्यहाँ पछाडि काँडा छ त्यहाँ।
ए, मैले बिर्सेँ।
फुल होइन, नेपाली गीतै सुन्दिनँ म।
हो र? कुन गीत सुन्नुहुन्छ?
त्यसै के भन्नु?
फुल होइन काँडा हो।
होइन। ए, के थियो?
फुल होइन, म सोच्दैछु।
ला, बिर्सेँ मैले, मलाई थाहा थियो कि।
थाहा थियो। सो उहाँहरूले नमिलाए पनि तपाईँहरू चाहिँ मिलाइदिनु होला, कमेन्ट गरिदिनु है त।
हिन्ट हिन्ट।
हिन्ट कहाँ? फर्स्टमा हिन्ट हिन्ट हुन्छ त, अनि फर्स्टमा त गेस गर्नु पर्यो।
फुल के? फुल होइन, होइन फुल होइन।
फुल उनको समथिङ होइन, के के हो?
फर्स्टको वर्ड चाहिँ फुल होइन हो।
फुल पछाडि प्लस अनि के छ हेर्नु त?
फुल होइन काँडा समथिङ, फुल होइन काँडा समथिङ।
यो चाहिँ के हो क्या?
फुल होइन भनेको छ तल, अनि यो चाहिँ के हो?
फुल होइन काँडा हो।
फुल होइन काँडालाई, फुल होइन काँडा हो।
सो यो सङ चाहिँ उहाँहरूबाट गेस हुन्छ जस्तो मलाई लागेन। तपाईँहरू कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु है त। गेस गरिदिनु न, गेस गर्नु न।
को सिङ्गर हो त्यो त होला?
सिङ्गरको नाम चाहिँ मलाई पनि थाहा छैन, तर यो एकदम पपुलरै गीत हो।
पुरानो कि नयाँ हो?
अँ, पुरानो पुरानै हो।
थाहा छैन है।
सो यो सङ चाहिँ उहाँहरूबाट मिल्छ जस्तो मलाई लागेन। तपाईँहरू कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला है त, यो कुन सङ हो भनेर। सो यो सङ चाहिँ म रिभिल गरिदिन्छु। फुल होइन काँडा काँडै बाटो हिँडौँ लागेको सङ हो। सो यो सङ चाहिँ उहाँहरूले मिलाउनु भएको छैन। यदि तपाईँहरूले मिलाउनुहुन्छ भने तपाईँहरू कमेन्ट गरिदिनु होला है त तल। सो हामी नेक्स्ट क्वेसनतिर जाऊँ है त। रेडी?
Okay, yes.
ल।
सो तपाईँहरू नेपाली सङ चाहिँ कतिको सुन्नुहुन्छ?
त्यस्तो त सुन्दिनँ ठिकै।
तपाईँ?
म त सुन्दिनँ यार गीत।
हो र? सो यो चाहिँ नेपाली सङ नै हो सबै होइन। सो हेरिदिनु है त ल तपाईँहरूको सेकेन्ड क्वेसन। ल हामी नेक्स्ट क्वेसनमा जाउँ है त। तपाईँहरू नेपाली सङ कतिको सुन्नुहुन्छ?
ठिक ठिकै अब त्यस्तो रेट आउट अफ 10 भन्यो भने 8सम्म 9सम्म सुन्छ।
तपाईँ चाहिँ कति रेट गर्नुहुन्छ त?
म त ठिकै।
ठिकै ठिकै होइन, रेट गर्दैन। 10मा कतिको सुन्नुहुन्छ? 10मा रेट गर्दा ल ठिक छ।
5।
ल हेर्नु ल यो सेकेन्ड क्वेसन तपाईँहरूलाई।
सुन्दिनँ।
सो तपाईँहरूलाई हामी सेकेन्ड क्वेसनतिर जाऊँ है त। ल सेकेन्ड क्वेसन हेर्नु, तपाईँहरूले नेपाली सङ कतिको सुन्नुहुन्छ?
टिकटकमा भएको 15 सेकेन्ड जतिको मजाले सुन्छु।
त्यही हो तपाईँको पनि। ल ल सेकेन्ड क्वेसन ल,
98 41 1 2 3 4 अनि 63 ल। मैले टिकटकमा थिएँ गीत मलाई याद छ।
कसको गीत हो भनिदिनु त ल।
त्यो त मलाई सिङ्गरको नाम I don't know.
So यो चाहिँ सजन राज वैद्यको गीत हो।
ए अँ
नेपाली नै गीत हो।
हजुर
98 41 के हो?
ए यो त गीत हो। 98 41 59 360।
सज्जन राज वैद्यको होइन?
अँ, सज्जन राज वैद्यको थाहा पाइसक्यौँ तर।
हो, यो सजन राज वैद्यकै सङ हो, तर उहाँहरूले मिलाउनु भएको छैन। एकचोटि ट्राई गर्नु न, गीत गाउनु न
मिलाउन 98 के हो लाइक
98 41 उन खै के 59 जीवन साथी आउँदैन हौ सुरुदेखि।
सुरुदेखि सुरुदेखि सुरुदेखि। ल म हेल्प गर्छु, गाउनु।
ल 98 41 अनि होइन खै के अनि त्यसपछि जीवन साथी हो क्या आएन त।
जीवन साथी खै।
हो ल यो चाहिँ हामीले करेक्टै भएको लियौँ होइन।
98 त्यो साजन राज वैद्यको सङ होइन यो?
सो गाउनुपर्छ नि त,
ल
गाउनुपर्छ, गाउनै आउँदैन फेरि।
यसलाई अरू यसलाई
तपाईँ गाउनु न त,
ए मलाई आउँदैन अब, मैले सुनेको छु कि तर बिर्सिसकेको छु हिजो।
आउँछ मैले गानै बिर्सेँ क्या।
म हेल्प गर्छु नि त, गाउनु न।
अँ ल गर्न हेल्प गर्न हेल्प।
98 अनि
41 सँगै यस्तै केही छ कि।
सलो नेक्स्ट क्वेसन हेर्नु त, सेकेन्ड क्वेसन।
98 41
गीत गाउनु न, कस्तो लजाउनु भएको तपाईँ?
गरे।
गीत आएन तपाईँलाई आउँछ?
98 4 1 43 खै के छ नि सज्जन राज वैद्यको।
सजन राज वैद्यको। हो उहाँहरूले चाहिँ झन्डै झन्डै मिलाउनु भयो, पुरै नमिलाए पनि हामीले करेक्ट लियौँ है त यसलाई।
मिलायो।
ल सो यो चाहिँ सजन राज वैद्यकै सङ हो, 98 41। सो तपाईँहरूले चाहिँ दुईवटा सोद्धा एउटा इन्करेक्ट गर्नुभयो र एउटा मिलाउनु भयो। ल थर्ड क्वेसनतिर जाऊँ है त हामी।
अब हामीलाई प्राइस के छ त?
प्राइज थर्ड क्वेसनमा जाऊँ न, तपाईँहरूले जित्नुपर्छ।
हस्।
ल ल थर्ड क्वेसन।
कतिवटा क्वेसन?
ल हामी जम्मा टोटल 5वटा सोध्छौँ। सो यो चाहिँ सजन राज वैद्यकै सङ हो, उहाँहरूले मिलाउनु भएको छ। उहाँहरूले दुईवटा सोद्धाखेरि एउटा मिलाउनु भयो र एउटा इन्करेक्ट गर्नुभयो। ल थर्ड क्वेसनतिर हामी जाँदैछौँ है त। एकछिन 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 है एकछिन, तपाईँहरूले बेल आइकन दबाएर सब्सक्राइब गर्न त बिर्सिनु भएन नि, फेरि अर्को कन्टेन्ट छुट्ला नि है। ल भिडियो सकेको छैन, म बिचमा आइहालेँ, सरी है त्यसको लागि। ल भिडियो कन्टिन्यू। ल थर्ड क्वेसन है।
काले काले दाई काले दाई
काले दाई काले दाई
ल तपाईँ गाउनु त ल गीत
काले दाई काले दाई भयो।
पुरै गाउनुपर्छ।
नाइ उसलाई भन न, उसलाई।
ल तिमी गाउ त।
काले दाई काले दाई काले काले दाई काले दाई काले दाईले लगाएको काले इष्टकोट।
सो उहाँको आवाज पनि एकदम सुरिलो र राम्रो रहेछ। ल त्यस कारण नेक्स्ट क्वेसनतिर जाऊँ।
धन्यवाद धन्यवाद।
ल नेक्स्ट क्वेसन हेर्नु है त। ल हेर्ने बित्तिकै मिलाउनुहुन्छ हुन्न? ल
मिलाउँछु म त।
के छ?
म गीतै सुन्दिनँ।
ल हेरौँ है त। ल
काले दाई काले दाई काले काले दाई काले दाई।
काले दाई।
सो यो सङ चाहिँ प्रायः सबैले हेर्ने बित्तिकै गेस गर्नुभएको छ, त्यसैले उहाँहरूलाई मैले सुरुमै सोधिहालेँ। हेर्ने बित्तिकै
ह्याम्पर, गिफ्ट ह्याम्पर।
गिफ्ट ह्याम्पर सबैले स्पोन्सर गरिदिनु होला, कसैले भनिदिनु त। ल
ल सबैजनालाई पुरै यो च्यानललाई लाइक कमेन्ट सेयर गरेर पुरै भाइरल बनाइदिनु, हामीलाई पनि भाइरल बनाइदिनु अनि हामी पनि स्पोन्सर भएर अनि
भयो भयो भयो।
हामी पनि स्पोन्सर पाए पछाडि सबैजनालाई गिफ्ट दिन्छौँ। फेरि पनि के थाहा तपाईँहरूसँग कन्टेन्ट बनाउन पाउँछौँ कि। सो नेक्स्ट क्वेसन हेर्नु त। ल
कारे दाई कारे दाई कारे कारे
काले दाई काले दाई काले काले दाई काले
यो चाहिँ दुवैजनालाई मिलाइदिनु। ल एकजनाले पुरै गीत गाएर सुनाउनुपर्छ, को गाउँछ?
गाउँ।
ल
काले दाई काले दाई काले काले दाई काले दाई काले दाईले लगाएको काले इस्टकोट भयो।
सो ल थर्ड क्वेसन है त। ल हेर्नुहोस्,
ओ यो हिरोको नाम के थियो?
ओ ल
निश्चल के थियो?
मलाई यो याद छैन हौ।
काले दाइ, काले दा, काले दाइ हो।
अँ काले दाई काले दाई काले दाई हो, काले दाई।
गीत गाउनु न, तपाईँले मिलाउनु भएको, तपाईँ गीत गाउनु।
काले दाइ काले दाइ काले त्यही हो गाना।
ल ल त्यही हो त्यही हो।
ल त्यही हो।
हामी कतिवटा सोध्यौँ हामीले? थ्रीवटा।
यस
तिनवटा।
थ्रीवटामा दुईवटा मिल्यो र एउटा चाहिँ इन्करेक्ट भएको छ। सो उहाँले चाहिँ एकदम मिठो आवाजमा गाउनुभएको छ यो गीत। हामीले थ्रीवटा सोद्धा उहाँहरूले यो फर्स्ट मात्र इन्करेक्ट भन्नुभयो र सेकेन्ड र थर्ड मिल्यो। सो उहाँहरूले करेक्ट गर्नुभयो तर गीत गाउन चाहिँ लजाउनु भयो।
फिक्स त्यही हो।
अहिले म गीत गाएँ भने उहाँलाई नचाउन लाउँछु बाइकबाट निक्लेर। ल हामी फोर्थ क्वेसनतिर जाँदैछौँ।
जाम जाम।
सो ल फोर्थ क्वेसन हेर्नु। ल ल हामी फोर्थ क्वेसनतिर जाऊँ। ल फोर्थ क्वेसन हेर्नु त। ल हामी नेक्स्ट क्वेसनतिर जाऊँ है त। सो ल नेक्स्ट क्वेसन हेरिदिनु।
के हो यार? यसमा चाहिँ हिन्ट दिनुपर्छ है।
ल दिन्छु दिन्छु, सुरुमा गेस गर्नु न।
तिमी मुटु अनि के हो यो?
के हो यो?
औँला दिल मान्छे बाँधेको के हो?
औँला दिल मान्छे बाँधेको गीत छैन। फर्स्ट वर्ड चाहिँ नि ल तिम्रो हो, ल तिम्रो।
तिम्रो मायाले बाँधेर राख।
एकदम राइट गेस गर्नुभएको छ। ल यो गीत गाएर सुनाउनुपर्छ तपाईँले।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा।
उहाँले एकदम सुरिलो आवाज र राम्रो भोइसमा गीत गाइसक्नु भएको छ। यो चाहिँ एकदम करेक्ट भएको छ।
तिम्रो मायाले बाँधेर राख।
के हो तपाईँ त वान लुकमै मिलाइदिनुहुन्छ त?
मेरो सिरानी होस् तिम्रो काख।
तपाईँ त एक लुकमै मिलाइदिनुहुन्छ त।
यस्तो एक लुकमा मान्छे फेन्टु मेरो फेरि।
अनि के हो नेपाली गीत सुन्दिनँ भन्दै हुन्छ त?
यो टिकटकको कला।
के हो मोटे?
मलाई के थाहा हो?
तपाईँले भ्यालेन्टाइन डे मनाउनु भयो? मनाउनु
मनाएँ। ओए झुट।
मैले त कहाँ मनाएँ यार, मैले त
ओइ झगडा पर्ला जस्तो छ है हाम्रो कन्टेन्टको कारणले।
कन्सर्ट हेर्न गएको थिएँ म
म पनि सबिन दाइको।
कन्सर्ट हेर्न गएको थिएँ। तपाईँ चाहिँ गर्लफ्रेन्ड लिएरै जानुभएको थियो?
म त बाघ यो होइन है, यस्तो नहाल्नु है।
दुई दुईवटा थियो नि चिक्स।
सो यो सङ चाहिँ किन मैले तपाईँहरूलाई त्यसो भनेको भन्दाखेरि यो सङ चाहिँ माया प्रेमको गीतमा जाने गनिन्छ क्या।
कस्तो हो मतलब अहिलेको गीत हो कि पुरानो?
अहिलेको होइन, अलिक टाइम भयो।
ए त्यसो भए त गाह्रो हुन्छ।
सो यो सङ चाहिँ उहाँहरूले मिलाउनु भएन, उहाँहरूले नमिलाए पनि तपाईँहरूले मिलाउनुहुन्छ भन्ने आशावादी छु म। त्यसैले कमेन्ट गरिदिनु होला है त तपाईँ। सो यो सङ चाहिँ तिम्रो मायाले ल गीत गाउनु न त, ल आउँछ भने गीत गाउनु।
ल ल। तिम्रो मायाले बाँधेर राख,
मेरो सिरानी होस् तिम्रो काख।
अब नेक्स्ट क्वेसन तपाईँले गेस गर्नुपर्छ है।
सक्दिनँ होला।
यस्तो कस्तो कन्फिडेन्ट हुनु न हौ, सक्छु भनेर।
ल ल ल।
सो ल अब चाहिँ हामी लास्ट क्वेसनतिर जाऊँ। तपाईँहरूलाई हामीले 4वटा क्वेसन सोध्यौँ, त्यसै गरी तपाईँहरूले 2वटा मिलाउनु भयो, त्यसै गरी 2वटा चाहिँ इनकरेक्ट भयो। ल लास्ट क्वेसन छ, के मिल्छ जस्तो लाग्छ त तपाईँलाई?
अहिलेसम्म हेर्दाखेरि त मिल्छ जस्तो लागिरहेको थिएन, तर अब चाहिँ मिल्छ जस्तो लागिरहेछ।
मिल्छ मिल्छ
मिल्छ। तपाईँहरू ऱ्याप कतिको सुन्नुहुन्छ?
सुन्दिनँ यार म त त्यसो।
अनि तपाईँ ऱ्याप त अनि एकदम सुन्छु भन्ने जस्तो सुन्थेँ म कतै।
कहाँ सुन्ने हो त्यस्तो फेरि होइन।
तपाईँ कतिको सुन्नुहुन्छ?
सुन्दिनँ।
तपाईँ पनि सुन्नुहुन्न? तपाईँहरू ऱ्याप चाहिँ कतिको सुन्नुहुन्छ?
ठिकै सुनिरहेको हुन्छु।
तपाईँ?
हल्का।
तपाईँहरू ऱ्याप चाहिँ कतिको सुन्नुहुन्छ?
अब त्यस्तो अहिले चाहिँ नयाँ जेम्सी नै चलिरहेछ, जेम्सीको हो भने त गेस गर्न सकिहालिन्छ। अब पुरानो पुरानो छ भने पनि अब ट्राई गर्छु।
सो हामीले चाहिँ जेम्सीको कन्टेन्ट बनाउन अब फोकस गर्नुपर्छ जस्तो मलाई लाग्यो उहाँले भनेअनुसार। सो ल मैले ऱ्याप भनेर चाहिँ हिँडिदिइहालेँ। ल यो सङ गेस गर्नु है त।
ल।
ए बुढी म मान्छे निकै रिसा समथिङ समथिङ।
ए म भन्दै बुढी 555।
गीत गाइदिनु न ल।
त्यो हो
राइट सङ गेस गरी गरी त्यो होइन अरे। ल तपाईँ यो गीत नै गाइदिएर सुनाउनु।
मलाई आउँदैन जस।
गीत गाउनु न।
बुढी तिमी मान्छे निकै रिसाली मुढी।
त्यही भन्न खोजेको मैले।
माया तिमीलाई निकै गर्छु बुढी,
तोप तानी आकाशमा उडी।
त्यसै गरी अब चाहिँ हामी लास्ट क्वेसनतिर जान्छौँ है त। तपाईँहरू ऱ्याप चाहिँ कतिको सुन्नुहुन्छ?
हल्का त्यही टिकटकमै।
टिकटकमा भएको जति त्यस्तो सुनिँदैन।
सो यो चाहिँ मैले ऱ्याप भनेर हिँडिदिइहालेँ। ल ल यो सङ गेस गर्नु।
ए बुढी म मान्छे निकै समथिङ समथिङ।
जहिले के अस्ति पनि कन्टेन्ट बनाउँथेँ। तिमी गेस गर्ने ल। सो यो सङ कुन अरे हेरिदिनु त ल।
ए बुढी म मान्छे निकै समथिङ मान्छे निकै
रिसालु मुढी, तर माया तिमीलाई निकै गर्छु बुढी, तोप तानी आकाशमा उडी उडी उडी। सो एकदम राइट गेस गर्नुभएको छ। त्यसै गरी उहाँहरूलाई हामीले 5वटा क्वेसन सोद्धाखेरि 4वटा मिलाउनु भयो, त्यसै गरी एउटा चाहिँ इनकरेक्ट गर्नुभयो।
5000 क्यास प्राइस।
सो ल हेर्नु ल लास्ट सङ तपाईँको।
ए बुढी होइन, ए बुढी,
ए बुढी नै, ए बुढी गाउन अब
अब योचोटि तिमीले गाउनुपर्छ।
गानै आउँदैन मनमा मात्रै।
कसको गीत हो ल भन।
555 चिराग दाई
फ्यान हो कि क्या चिरागको?
हल्का।
ल तपाईँ गाउनु न त ल।
ए बुढी तिमी किन खै के
म हेल्प गर्छु ल, तिमी गाउनु त। ए बुढी म मान्छे निकै रिसालु मुढी, तर माया तिमीलाई निकै गर्छु बुढी, तोप तानी आकाशमा उडी उडी उडी।
गाउन तिमी। निकै रिसाली मुडी माया निकै धोप तानी आकाशमा उडी बुढी।
ल thank you, तपाईँहरूले हामीसँग गेम खेलेर एकदम रमाइलो लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो?
गुड।
रमाइलो।
So thank you.
Welcome.
So ल लास्ट क्वेसन है त तपाईँहरूलाई। ल लास्ट क्वेसन हेरिदिनु त।
ए अनि बुढी, यो त 555 55को सङ होइन? ए बुढी होइन?
हो एकदम करेक्ट गर्नुभयो ल, तर गीत गाएर सुनाउनु पर्छ है त तपाईँले।
ल गीत चाहिँ मेरो साथीले गाइदिन्छ है।
ओए ल
ल ल तपाईँले पनि गाउनुपर्छ ल।
के थियो? ए बुढी, म मान्छे निकै रिसाउली मुडी, तर माया तिमीलाई निकै गर्छु बुढी।
चोप्तानी आकाशमा
उडी उडी,
तिम्रो लागि गरिदिन्छु
चुरोट नि त्याग,
लिपस्टिक पनि म्याक। सो मलाई पनि पुरै त आउँदैन होइन, ल यति आउने हो। तपाईँहरूले हामीसँग गेम खेल्दा कस्तो रमाइलो लाग्यो लागेन?
एकदम रमाइलो।
धेरै नै रमाइलो लाग्यो।
सो धेरै धेरै धन्यवाद।
Thank you.
Thank you.
Thank you. उहाँहरूले चाहिँ 4000 पाउनुहुन्थ्यो, अहिले स्पोन्सर गरिदिएको भए कसैले, तर विडम्बना बस उहाँहरूले 0 रुपियाँ पाउनुहुन्छ। आउँछ नि हामीलाई कन्टेन्ट बनाउन प्रोडक्सनको यति हो बजेटै, त्यो पनि साथीको फोन। ल धेरै धेरै ध्यान धन्यवाद है तपाईँहरूले हामीलाई सँग गेम खेलिदिनु भएको।
ओके, मजा आयो।
ल तपाईँहरूले हामीसँग खेल्दाखेरि 3वटा मिलाउनु भयो, त्यसै गरी 2टा इन्करेज गर्नुभयो, हामीसँग खेल्नु भएकोमा धेरै धेरै धन्यवाद है तपाईँलाई।
हुन्छ,
धन्यवाद धन्यवाद।
हाम्रो टिकटकमा के छ नाम भनिदिनु त, थाहा छैन तपाईँलाई? It's quiz हो।
ए अँ, it's quiz हो।
भन्नु, फलो गर्नु भन्यो।
सबैजनाले इट्स क्विजलाई फलो गरिदिनु पर्यो है।
फलो गर्नु पर्यो है केटाकेटी हो।
सो हामीले चाहिँ इन्स्टा, टिकटक, युट्युब सबैतिर छ it's quiz हो। हामी चाहिँ पान्डा पिक्सल प्रोडक्सनबाट बिलोङ गर्छौँ, त्यहाँबाट चाहिँ हाम्रो त्यसको ब्रान्च चाहिँ it's quiz हो र it's quiz सोलाई फलो गरिदिनु होला। साथै पान्डा पिक्सलमा पनि हामी अनस्क्रिप्टेड भिडियोहरू हाल्छौँ, जस्तै कि अब हामीले केही काम गरिरहेको छौँ, एडिटिङ सिडिटिङ गरिरहेको हो, त्यस्तो पनि भिडियोहरू हाल्छौँ। सो त्यसमा हामीलाई फलो गरिदिनु होला र thank you है त तपाईँहरूलाई।
ओके,
धन्यवाद।
ल मेरो चाहिँ उहाँ साथी नै हो, ल उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले नि आफै म खेल्छु भनेर भन्नुभयो। कतिजना हामीले कति मेहनत गरेका थियौँ अरूलाई खेलाउनलाई, उहाँहरू खेल्नु भएन, उहाँ खेल्नुभयो र उहाँको साथीलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूलाई हामीले बनाएको कन्टेन्ट कस्तो लाग्यो त? It's quiz so follow गर्न इन्स्टामा, युट्युबमा, त्यसै गरी टिकटकमा नबिर्सिनु होला। आजको कन्टेन्ट कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला हामीलाई। आउने दिनहरूमा हामी हाम्रो कन्टेन्टहरू अझै इम्प्रुभ गर्नेछौँ र गेस the Nepali song मात्र होइन, अरू अरू कन्टेन्टहरू guess the logo, fix the code सब बनाउनेछौँ। हामीलाई लाइक, सब्सक्राइब र बेल आइकन दबाउन नबिर्सिनु होला है त।